कालीगण्डकी किनारामा रोपियो 108 तुलसी। दर्शकवृन्द, हरिशयनी एकादशीको अवसरमा कालीगण्डकी किनारामा 108 मठ स्थापना गरी तुलसीका बिरुवा रोपिएको छ। धार्मिक पर्यटन प्रवर्धनको लागि बागलुङ नगरपालिका 1 र 4 को सङ्गम स्थल निरयघाट स्थित मानव सेवा आश्रम परिसरमा तुलसीका बिरुवा रोपिएको हो। मानव सेवा आश्रम बागलुङको संयोजनमा धार्मिक, सांस्कृतिक तथा पर्यावरणीय महत्त्वलाई एकैसाथ उजागर गर्नको लागि तुलसी रोपिएको बताइएको छ। मानव सेवा आश्रमले तयार पारेको गुरु योजना अनुसार आश्रम परिसरको अगाडि 108 तुलसीका मठ निर्माण गरी विधिपूर्वक तुलसी रोपिएको आश्रमका संस्थापक तथा केन्द्रीय अध्यक्ष रामजी प्रसाद अधिकारीले जानकारी दिएका छन्। सनातन हिन्दू परम्परामा तुलसीलाई भगवान विष्णुको प्रिय स्वरूपमा तथा पवित्रताको प्रतीक मानिन्छ। घर आँगनदेखि मन्दिरसम्म तुलसी रोप्ने परम्पराले आध्यात्मिक शान्ति, धार्मिक आस्था र वातावरण संरक्षणको सन्देश दिने विश्वास रहेको अधिकारीले बताएका छन्। आश्रम निर्माण समितिका सदस्य एवं अभिभावक निर्मल कुमार श्रेष्ठका अनुसार प्रत्येक तुलसी मठ निर्माणको लागि 10,000 रुपैयाँ लागत लागेको बताएका छन्। मठ निर्माणको लागि विभिन्न धर्मप्रेमी, समाजसेवी तथा सहयोगी व्यक्तिहरूबाट आर्थिक सहयोग प्राप्त भएको उनले जानकारी दिएका छन्। नगरपालिकाको बजेटलाई हामी शिवलिङ्ग निर्माणको लागि लाग्नेछौँ। आश्रम स्थलमा नै शिवलिङ्ग निर्माण गर्नुको साथै बुढानीलकण्ठको मूर्ति पनि निर्माणाधीन अवस्थामा रहेको उनले बताएका छन्। आगामी दिनमा आश्रम परिसरमा 108वटा पिपल, बर, स्वामी तथा बेलपत्रका बिरुवा समेत रोप्ने योजना रहेको उनले जानकारी दिएका छन्। निरयघाट क्षेत्र विगतदेखि नै धार्मिक आस्थाको केन्द्रका रूपमा परिचित रहँदै आएको छ। करिब 3 दशक अघि हरिशयनी एकादशी र हरिबोधनी एकादशीका अवसरमा यहाँ ठूलो धार्मिक मेला लाग्ने गर्दथ्यो। समयक्रमसँगै मेलाको परम्परा कमजोर बन्दै गएपछि पछिल्ला वर्षहरूमा मानव सेवा आश्रमको भवन निर्माण तथा धार्मिक संरचनाहरू थपिँदै गएपछि यस क्षेत्रप्रति श्रद्धालु र भक्तजनहरूको आकर्षक पुनः बढ्न थालेको छ। निरयघाटमा अवस्थित लक्ष्मीनारायण मन्दिर, रामानुज आश्रम लगायतका धार्मिक सम्पदाले यस क्षेत्रको महत्त्व अझ बढाएको छ। तुलसीका 108 मन्दिर निर्माणसँगै धार्मिक पर्यटनको सम्भावना बिस्तारै हुने विश्वास गरिएको बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठले जानकारी दिएका छन्। कालीगण्डकीको पवित्र तटमा आध्यात्मिक वातावरण सिर्जना गर्दै धर्म, संस्कृति, प्रकृति संरक्षण र मानव सेवालाई जोड्ने उद्देश्यले सुरु गरिएको यो अभियानले निरयघाटलाई आगामी दिनमा प्रमुख धार्मिक गन्तव्यका रूपमा स्थापित गर्न टेवा पुग्ने अपेक्षा गरिएको उनले बताएका छन्।